जनार्दन महोदय, नमस्कार। मुलुक आज अत्यन्तै सङ्कटमा छ। स्वर्णिम चेतनाको बलिदानीबाट आतङ्कवादी र मानवता विरुद्धको सरकारले 71 जना हाम्रा छोराछोरीको हत्या गरेको छ र आफूलाई यमराजको हैसियतमा प्रमाणित गर्ने काम गरेको छ। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी मातृत्व पाउन चिच्याइरहेका छन्। 71 जना छोराछोरीको लासमा टेकेर गाई काट्न पाउनुपर्छ भन्नेहरू अहिले शासनाधिकार सञ्चालन गरिरहेका छन्। आजका जेन्जीहरूको नरसंहार मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूले हिजोका दिनहरूमा पनि स्वर्णिम चेतनाका तथा परिवर्तनका संवाहकमाथि दमन र हत्या गरेको साक्षात इतिहास हामीसँग रहेको छ। तत्कालीन गृहमन्त्रीको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या गर्ने विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसका महामानवका रूपमा परिचित गराइएको छ। 2028 सालमा व्यापारीहरू, उद्योगपतिलाई हत्या गर्ने खड्गप्रसाद ओलीहरू यो मुलुकमा शासनाधिकारमा रहेका र उद्योग धन्दा र कल कारखाना खोल्नेलाई सामन्तको परिभाषा दिएर हत्या गरिएको इतिहास झापा जिल्ला अदालतमा फैसला रहेको छ। यसै गरी 17,000 नेपालीलाई हत्या गरेर गर्दन झेटेर पैसा उठाई अहिले घडी आफ्नो हातमा घडी र छोरीको हातमा ब्याग बोकाएका छन्। यस अवस्थामा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, हिजोको अज्ञानतालाई फेरि पुनरावृत्ति नगर्न अनुरोध गर्न चाहन्छु। विदेशमा बसेर विदेशीको गाँस बासमा रमेर आफ्नो कर्जो टारेर विदेशीले किनिदिएको तेल र जेल लगाएर सोझा साझा इमान्दार नेपाली जनतालाई सर्वहाराको गीत गाउन लगाएर शासन सत्तामा रमाउने र 71 जनाको हत्या गरेर सोही हत्याको रगतबाट शासन गर्नेहरूको अनैतिकता र अयोग्यता एकपटक परीक्षण गर्न सादर निवेदन गर्न चाहन्छु। यसर्थ मैले आम जनार्दन महोदयमा के निवेदन गरेँ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, आतङ्कवादी नेपाल र नेपालीका निमित्त वर्णशङ्कर, अजातशत्रु र साइदुवाहरू यिनीहरूबाट हामी सचेत हुन आवश्यक छ र मुलुक देशभक्तिले बन्दछ भन्ने इतिहासका सर्जकहरूले दिएको अभ्यासलाई सबै नेपालीले अनुसरण गरिकन एउटा नयाँ सोच, विचार, दृष्टिकोण र त्यो प्रकृतिका हरकत भएको एउटा नयाँ राजनीतिक दल खोल्न आवश्यक थियो र त्यो आवश्यकतालाई हामीले परिपूर्ति गरेका छौँ र मुलुक देशभक्तिबाट, मुलुक नागरिक तन्त्रबाट, मुलुक उदारवादको चाहिँ जगबाट प्रगतिशीलता, विकासवादिता र मानवताबाट मुलुकलाई अगाडि बढाउन आवश्यक, अपरिहार्य र औचित्यपूर्ण भएका कारणले हामीले नेपाल नागरिक पार्टी स्थापना गरेका छौँ। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु र यो नागरिक पार्टीमा सबै मान्छे समाहित भएर मुलुकको स्वर्णिम भविष्यको रेखा कोर्न यो महान विजयादशमीले सबैमा सद्बुद्धि दिउन् भन्ने सादर निवेदन गर्न चाहन्छु। धन्यवाद। नमस्कार। जनार्दन महोदय।